फौजी किराले किसानका खेतबारीमा बालीनाली सखाप पारेको छ। यस्तै मिचाहा झारले रैथाने वनस्पति विस्थापित गर्दै लगेको छ। फौजी किरा र मिचाहा झार दुवै विदेशबाट आएका हुन्। आखिर कसरी आए यी किरा र झार जसले रैथाने वनस्पति र खेतीमा नकारात्मक असर गरिरहेका छन्?
अचेल जताततै भेटिने मिचाहा प्रवृत्तिको गाजरे झार र भटाभट मकै बाली नाश गरिरहेको फौजी किरा, यी दुवै अमेरिकी हुन्। तर पछिल्लो समय नेपाली भूमिमा यिनको प्रभाव नेपाली किसानको ठूलै टाउको दुखाइ बनेको छ। खुला चौर, बाटो किनार, बाँझो जमिन जहीँ तहीँ मिचाहा झार फैलिएको छ भने तराईदेखि पहाडसम्मका बालीनालीमा फौजी किराको आक्रमणले कृषक आजित छन्। अमेरिकाबाट नेपालसम्म मिचाहा झार र फौजी किरा कसरी आइपुगे त?
अमेरिकाबाट गहुँको बिउ ल्याउँदाखेरि इन्डियामा चाहिँ पहिलोचोटि रिपोर्टिङ भयो 1950मा, सन् 1950मा त्यो भयो भनेदेखि नेपालमा यसको रिपोर्टिङ चाहिँ 1987-84तिर त्रिशुलीमा यसमा देखियो भनेर चाहिँ आएको छ।
यो किरा चाहिँ नि प्युपाबाट निस्किसकेपछि फुल पार्नुभन्दा अगाडि चाहिँ नि 2-3 दिनको जुन अवधि हुन्छ त्यो अवधिमा लगभग चाहिँ 500 किलोमिटरसम्म पनि उडेर जान सक्ने हुनाले यो किरा चाहिँ नि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि उडेरै पुगेको हुनुपर्छ।
मिचाहा झारले अन्य वनस्पतिलाई उम्रनै दिँदैन। भारतमा करिब 6 दशक अघि पहिलो पटक देखा परेको यो झार 25 वर्ष अघि नेपालमा आएको विज्ञहरू बताउँछन्। यस्तै फौजी किरा पनि अमेरिकाबाट उडेरै नेपाल आइपुगेको वैज्ञानिकको भनाइ छ। त्यसो त नेपालमा ठूलो परिमाणमा अन्न आयात गरिन्छ, तर विभिन्न देशबाट आयातित अन्नको प्रभावकारी क्वारेन्टाइन जाँच हुँदैन, जसले गर्दा मिचाहा झार र फौजी किरा जस्ता रोगजन्य किरा तथा बालीनाशक झार सहजै भित्रिएर प्रकोप फैलाउँछन्।
हाम्रो देशमा नभएको अरू देशमा भएको र अरू देशबाट यहाँ आएको हो। यस्तो पेस्टहरू चाहिँ एक देशबाट अर्को देशमा नजाओस् भन्नको लागि हरेक देशले क्वारेन्टाइन राखेको हुन्छ र त्यो क्वारेन्टाइनले के हेर्छ भने त्यस्ता किसिमका पेस्टहरू भित्रिरहेका छन् कि ती कमोडिटीहरूमा, एग्रिकल्चर कमोडिटीहरूमा छन् भने त्यसलाई रोक्ने र त्यसलाई आउन नदिने काम चाहिँ क्वारेन्टाइनले गर्छ।
हामीले ऱ्यान्डम स्याम्पलिङको रूपमा, किनभने अब सबै होल कन्साइनमेन्टलाई त हामीले चाहिँ इन्सपेक्सन गर्न त सक्दैनौँ, अनि त्यसबाट ऱ्यान्डम अब चारवटा कन्साइनमेन्टको क्वालिटी क्वान्टिटी हेरिकन 3वटा 4वटा 5वटा ऱ्यान्डम स्याम्पलिङ गरेर चाहिँ हामीले त्यसलाई चाहिँ चेक गर्छौँ।
आयातमा कडाई, आफूसँग भएका प्रविधिको प्रभावकारी प्रयोग र सम्भावित असरबारे बेलैमा अनुसन्धान नहुँदा किसानले विभिन्न कृषिजन्य रोग झेल्दै आएका छन्। त्यसैले मिचाहा झार र फौजी किरा जस्ता बाली नाली र माटोका लागि घातक र रोगजन्य किरा तथा वनस्पति नियन्त्रण गर्न सरकारले समयमै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ।